सिन्धुलीगढी दरबार। आज हामी तपाईलाई यस्तो ठाउँको एउटा शैक्षिक र अवलोकन भ्रमणमा लिएर आएका छौँ। यो एक ऐतिहासिक स्थान हो। हाम्रो नेपालको एउटा बहादुरीको कथासँग जोडिएको ऐतिहासिक र पर्यटकीय स्थलको बारेमा हामी तपाईलाई देखाउँदैछौँ, घुमाउन ल्याइरहेका छौँ। यो हो सिन्धुलीगढी दरबार, जुन बागमती अञ्चल, बागमती प्रदेश सिन्धुली जिल्लाको सिन्धुली सदरमुकामबाट 20 किलोमिटरको दूरीमा समुद्री सतहबाट 4648 फिटभन्दा माथिको सतहमा रहेको यो सिन्धुलीगढी दरबार एक ऐतिहासिक किल्लाको रूपमा चर्चित छ। यो महाभारत रेन्जको एउटा सुन्दर दृश्य अवलोकन गर्न सकिने सुन्दर एउटा स्थानको रूपमा परिचित छ। यो लोकप्रिय घुमफिर गर्न हेर्न अति सुन्दर छ, अति रमाइलो छ। यो चाहिँ 1667 सालमा, सन् 1667 मा काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्ललाई सहयोग गर्न पृथ्वीनारायण शाहको एकीकरण अभियानको विरुद्धमा जयप्रकाश मल्ललाई सहयोग गर्नको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीको एउटा टुकडी, जसको नेतृत्व क्याप्टेन किनलक म्याकिङले गरेका थिए, उनको नेतृत्वमा आएको टोलीलाई सिन्धुलीगढीमा आइपुग्ने बित्तिकै गोर्खाली सेनाका खजान्ची वीरभद्र उपाध्याय र सरदार बंशु गुरुङ नेतृत्वको फोर्सले तितर बितर पारेर ब्रिटिस फौजलाई भगाएको थियो। तत्कालीन बेलायती फौज एसियामा पहिलो पटक हारेको थियो, नत्र कहीँ पनि हारेको थिएन। त्यो एउटा बहादुरीको इतिहास र कथा बोकेको यो स्थान, जसलाई युद्ध सङ्ग्रहालयको रूपमा अहिले पनि सुरक्षित गरिएको छ। यो तपाईँले देखिरहनु भएको भाग छ। यो तत्कालीन अवस्थामा अदालत र जेल भवन एकै ठाउँमा रहेको स्थानमा हामी अहिले घुम्दैछौँ। यसलाई सङ्ग्रहित गरेर राखिएको छ। यो एक ऐतिहासिक नमुना हो। यो एउटा पर्यटकीय स्थलको रूपमा अहिले विकसित छ। यो समुद्री सतहबाट 46-48 फिट माथि हुनाले चिसो छ। हामी यो घुमिरहेको भागहरू देख्न सक्छौँ। यो तपाईँले तल देख्नुभएको यो पर्खालको भागहरू, यो तत्कालीन अवस्थाको अदालत र कारागार सँगै छ। यहाँबाट शासन गर्ने क्रममा यो कानुनी सम्बन्धी कुरा र त्यसबाट कसैलाई सजाय गर्नु पर्यो भने यहीँनेरि सँगै अदालत समेत रहेको अब भग्नावशेषको रूपमा यो तपाईँले देखिरहनु भएको छ। हामी यहाँ घुमिरहेका छौँ। यो ऐतिहासिक स्थलबाट तपाईँलाई रमाइलो दिलाइरहेका छौँ। ल हेर्नुहोस्, यो हो तत्कालीन अवस्थाको यो जेलघर र अदालत रहेको स्थान, जुन गढी दरबारभित्र थियो। यहाँ बेलायती फौजलाई बम्सु गुरुङ र वीरभद्र उपाध्यायको नेतृत्वमा रहेको टोलीले तहस नहस पारेको थियो, जसको स्मरणमा युद्ध सङ्ग्रहालयको रूपमा यो तपाईँले देख्नुभएको सङ्ग्रहालय छ, युद्ध सङ्ग्रहालय देख्नुभयो हो। यो चाहिँ त्यसैको स्मरणमा अहिले सुरक्षित गरेर राखिएको छ। म यस सङ्ग्रहालयको प्राङ्गणमा बसेर तपाईँलाई यो देखाउँदैछु। हेर्नुहोस्, यो हो सिन्धुलीगढीको युद्ध सङ्ग्रहालय, जहाँ दुईजना बहादुरहरूले यहाँ झन्डो उत्तोलन गरिरहेका छन्। यतापट्टि तोप देख्न सक्नुहुन्छ, यहाँ तोप सजाइएको छ। यता पृथ्वीनारायण शाहको शालिग छ र यहाँ योद्धाहरूको स्मरणमा रहेका शालिगहरू छन्।
यो हरियाली वन बगैँचा सुन्दर छ। यो युद्ध स्थलमा योद्धाहरूको शालिग, झन्डा, पृथ्वीनारायण शाहको स्मरण र यी युद्धहरूको देख्नुभयो। यो योद्धाहरू कसरी लडिरहेका थिए भन्ने कुराहरू यहाँ देखाउन खोजिरहेको छ। यो हेर्नुहोस् कस्तो हरियाली स्थानमा छ। झन्डा फहराइरहेका छन् योद्धाहरूले, सिपाहीहरू बन्दुक लिएर खडा छन्, जसको स्मरण यहाँ गराइएको छ। यहाँ यति हामी आनन्दमा रमाइरहेका छौँ, घुमिरहेका छौँ। हेर्नुहोस् यहाँको इतिहास, जसको शिलापत्र यहाँ तपाईँ पढ्न सक्नुहुन्छ। विक्रम सम्वत 1824 आश्विन भनेर यहाँ लेखिएको छ। यो त्यतिखेरको शिलापत्रलाई सुरक्षित राखिएको छ। त्यतिखेरका सैनिकहरूको बहादुरीको कथा यहाँ सँगै माथि देख्न सकिन्छ। यो हो सिन्धुलीगढीको युद्ध संग्राहलय। हामी यसभित्रै घुमिरहेका छौँ। तपाईसम्म यो स्मरण ल्याइरहेका छौँ, दिइरहेका छौँ। हामी एक्लै होइन, तपाईँ पनि सँगै रमाउनुहोस् भनेर तपाईँलाई पनि रमाइलो गरिरहेका छौँ। म यो तोपको अगाडि उभिएर देखाइरहेको छु हातले, तपाईँले देख्नुभएको छ। यो तत्कालीन अवस्थाको युद्ध गर्ने अवस्थाको तोप हो। यहाँबाट हामी यो माथितिर जाने एउटा बाटो छ, जुन सैनिकले सुरक्षित साथ माथिल्लो भागमा बसेर अवलोकन गर्ने र दुश्मनलाई परास्त गर्ने उद्देश्य स्वरूप यो माथिल्लो किल्लाको रूपमा बस्ने गरेको त्यो ठाउँमा हामी जाँदैछौँ। यो उकालो ठाडो छ, ठाडै जाँदा माथि पुग्न सकिन्छ। यो ऐतिहासिक वीरताको गाथा बोकेको साहसी गोर्खाली सेनाहरूले तत्कालीन ब्रिटिस इन्डिया कम्पनीको फौजलाई तहस नहस पारेर तितर बितर पारेर खेदेको, जो पृथ्वीनारायण शाहको विरुद्धमा काठमाडौँका राजा जयप्रकाश मल्लको सहयोगको लागि आएका थिए, त्यसैको सम्झनामा यो स्थानलाई सुरक्षित राखिएको छ। यो एक ऐतिहासिक किल्ला हो। राष्ट्रिय एकता दिवस भनेर यहाँ देख्न सक्नुहुन्छ। यसको शिलालेख पनि मैले यहाँ तपाईँलाई देखाएँ। अब हामी यहाँबाट माथितिर लाग्दैछौँ। यो किल्लाको माथिल्लो भागमा पुगिसकेका छौँ। हेर्नुहोस् त, यो माथिल्लो भागमा चारैतिर देख्न सकिन्छ। शत्रुले आक्रमण गरेको अवस्थामा कसरी परास्त गर्न सकिन्छ, कसरी सहज जित हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले सबभन्दा माथिल्लो भागमा यहाँ सुरक्षा व्यवस्था रहने, तत्कालीन अवस्था तलबाट आक्रमण गर्न नसक्ने यस्तो किल्लाको रूपमा यसलाई विकसित गरिएको छ। हामी अहिले यो गढीको माथिल्लो भाग, यसलाई ठुलो गढी भनिँदो रहेछ, त्यसको माथिल्लो भागमा घुमिरहेका छौँ। यो किल्लाको सुरक्षाको लागि लगाइएको पर्खाल हो। यहाँ पानी जमाउने एउटा कुवा छ। सम्भवतः त्यहाँ दुश्मनहरूलाई पहिले यही कुवा जस्तो ठाउँमा तल खसालेर राखिन्थ्यो र निकाल्ने बेला भर्याङ प्रयोग गरेर निकालिन्थ्यो भन्ने कुराहरू यहाँ सुन्न पाइन्छ। अहिले यसको संरक्षण गरेर कुवा जस्तो यहाँ पानी जमाउने रूपमा प्रयोग गरिएको छ। यो सुरक्षाको रूपमा त्यतिखेरको अवस्थामा कुरेर बस्न साध्य हुँदैन थियो र त्यहाँबाट तल झारिदिइसकेपछि कोही कुरेर बस्नु नपर्ने, यो चाहिँ धेरैजसो त्यतिखेरको दरबारहरूमा थुनुवालाई राख्न यस्तै ठाउँ प्रयोग गरिने गरेको भन्ने कुरा सुन्न र पढ्न पाइन्छ। यो ऐतिहासिक किल्लाको सबभन्दा माथिल्लो भाग, यसलाई सिन्धुली गढीको ठुलो गढीको नामले चिनिँदो रहेछ। यो कतिपय मर्मत गरिएको छ। हेर्नुहोस् त, अब हामी यो सुन्दर भ्यू अवलोकन गरिरहेका छौँ। हाम्रो इतिहास खोतालिरहेका छौँ, हाम्रो इतिहास पढिरहेका छौँ, हाम्रो इतिहास पढाइरहेका छौँ, हाम्रो इतिहास देखाइरहेका छौँ। अहिलेका जेनेरेसनहरू, तपाईँका बालबालिकाहरू पढ्छन्, लेख्छन्, जान्न चाहन्छन्, इतिहास बुझ्न चाहन्छन् भने को शिक्षक, को अभिभावक, तपाईँले आफ्ना बालबालिकाहरूलाई यो देखाइदिनुहोस्। तपाईँ आफू पनि हेर्नुहोस् हाम्रो यो ऐतिहासिक सिन्धुलीगढी किल्ला, नेपालको एक इतिहासको कथा। यो इतिहास सबैले जान्नुपर्छ, विशेष गरी विद्यार्थीहरूलाई अध्ययनको क्रममा किताबी ज्ञान होइन, यस्ता कुराहरू देखाइदिनुहोस् ताकि उनीहरूको स्मरणमा सजिलै रहन सकोस् भन्ने किसिमले मैले यसलाई सानो भिडियोको रूपमा एउटा शैक्षिक सामग्रीको रूपमा तपाईसम्म ल्याउने प्रयास गरेको छु। ल हेर्नुहोस् त कति सुन्दर छ हाम्रो देश, पर्यटकीय रूपमा सम्भावना कति धेरै बोकेको छ। हाम्रो इतिहास, हाम्रो कला संस्कृति यो देखिएको यस किल्लामा आउने बिचमा पर्ने सेल्फी डाँडा परबाट देख्न सकिन्छ। यो कुहिरो लागेको छ, त्यति राम्रो छैन, हाइटमा कुहिरोले गर्दा देखिन्न। यो सिन्धुलीगढीको तलको भाग माथिबाटै देख्न सकिन्छ। यो तुवालो र कुहिरोभित्र हराएको यो घना जङ्गल, यो घुमाउरो बाटाहरू, हामी यो ऐतिहासिक किल्लाको भ्रमण गरिरहेका छौँ। यो सुन्दर र एउटा प्राकृतिक मनोरम पूर्ण यो किल्लामा हामी घुमिरहेका छौँ, तपाईसम्म ल्याइरहेका छौँ। हेर्नुहोस् कति रमाइलो छ यो हरियाली, यो सुन्दरता। अब हामी यहाँबाट सानो गढी उता पर्ने अर्को थुम्कोमा छौँ। त्यहाँ टेलिस्कोप जडान गरिएको छ। त्यहाँबाट खुल्ला रहँदा धेरैतिरको हिमाल पहाडहरू देख्न सकिन्छ। यो सुन्दर छ। हेर्नुहोस् त, हामी यो टेलिस्कोप भएको ठाउँमा पुगिसकेका छौँ। यसलाई सानो गढी भनिँदो रहेछ। यो सानो गढीबाट सम्पूर्ण भागहरू सजिलै देख्न सकिन्छ। चारैतिरका पहाड श्रृङ्खला, यो युद्ध संग्राहलय, सबै कुराहरू तल पर्छन्, हामी धेरै माथि देखिन्छौँ। यो एक अनुपम भ्यू, सुन्दर दृश्य, यो काल्पनिक जस्तो लाग्ने। हेर्नुहोस् त कति राम्रो छ, कति सुन्दर छ। तपाईँ टाढा रहेर पनि यो आनन्द, यो सुन्दर, यो सौन्दर्य ग्रहण गर्न सक्नुहुन्छ। आउनुहोस्, सँगै रमाउँ, सँगै घुमाउँ यो प्राकृतिक मनोरम नेपाली वीरगाथा, वीरताको कथा, वीरताको इतिहास हामी जहाँ भए पनि हेर्न र बुझ्न सक्छौँ। यो हाम्रै कथा हो, हाम्रै गाथा हो, हाम्रै इतिहास हो र हाम्रै प्राकृतिक सौन्दर्य र पर्यटकीय स्थल समेत हो। यसलाई आउनुहोस्, सँगै हेरौँ, रमाउँ, यात्रा गरौँ र यो सुन्दर एउटा दृश्य हाम्रो मानसपटलमा संस्मरण गरौँ। आफ्ना बालबालिकाहरूलाई यो एउटा इतिहासको कथा सिन्धुलीगढीलाई देखाइदिउँ। यसैको आधारमा सिन्धुलीगढी घुमेर हेर्दा भन्ने गीत समेत यहाँ सुन्न पाइन्छ, जुन सौन्दर्यसँग जोडिएको छ। ल हेर्नुहोस् यो भ्यू कति राम्रो छ, हाम्रो नेपाल कति सुन्दर छ। सरर हावा चलेको छ, पातहरू हल्लिएका छन्। हेर्नुहोस् जङ्गल कस्तो मजाले रुखहरू हल्लिएका छन्, सिरसिरी हावा, हामी आनन्दले घुमिरहेका छौँ, यो सुन्दरतासँग रमाइरहेका छौँ। आउनुहोस्, ल हेर्नुहोस् कस्तो छ यहाँ मान्छे उडाउने गरी हावा। हेर्नुहोस् त, हावा चलेको।